आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। आज हामीले पन्छीपालक किसान सङ्घका अध्यक्ष राजकुमार सुवेदीजीलाई निम्ताएका छौँ। आज हामीले नेपालमा कुखुरा र अन्डाको विषयमा के कस्तो भइरहेको छ भन्ने विषयमा उहाँसँग जिज्ञासा राख्नेछौँ र उहाँको सङ्गठनको विषयमा, उहाँको सङ्घको विषयमा के कस्तो उद्देश्य लिएर अगाडि बढिरहेको छन् भन्ने विषयमा पनि उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार राजकुमार सर।
हजुर नमस्कार।
सर, मैले परिचय गर्नुभन्दा अगाडि हजुरले पनि थोरै परिचय आफूले पनि दिनुहोस् न।
धन्यवाद। सबैभन्दा पहिला त इन्डिजिनस टेलिभिजन परिवारमा यहाँसम्म बोलाइदिनु भयो, यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो सङ्गठन मार्फत पन्छीपालक किसान सङ्घको केही केही समस्याहरू, केही केही चाहिँ अब आवश्यकताहरूको बारेमा दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म पन्छीपालक कृषक सङ्घको केन्द्रीय अध्यक्ष राजकुमार सुवेदी।
हजुर सर, यो अलिकति यो नेपालमा यो पशुपक्षी पालनको अवस्था कहिलेदेखि सुरु भयो होला अथवा कस्तो हिजोको अवस्था चाहिँ कस्तो थियो, हजुरहरूले कसरी हेरिरहनु भएको छ?
धन्यवाद। अब पशु पन्छीको भनेर भन्नुभयो, मैले यहाँनिर पन्छीको मात्रै भन्ने यो जिम्मेवारी छ भन्ने लाग्छ मलाई।
पन्छीको हजुर
पन्छीको कुरा गर्दाखेरि त यसको चाहिँ अब इतिहास त अब अलिकति अगाध लामो इतिहास छ। एसियामा झन्डै 10,000 वर्ष अगाडिदेखि यो पन्छी पालन हुँदै आएको इतिहासहरू हामीसँग छ।
हजुर
युरोपमा एसियाको भन्दा पछि लगभग 7,000 वर्ष अगाडिबाट यसलाई पन्छीहरूलाई चाहिँ पालन गर्दै आएको भनिन्छ। र यसलाई अब व्यावसायिक रूपमा चाहिँ लगभग यो 3500 वर्ष अगाडिबाट चाहिँ यसलाई व्यावसायिक रूपमा पालन गर्दै आएको पाइन्छ।
हजुर हजुर। सर, यो हजुरको यो सङ्घको उद्देश्य चाहिँ थोरै बताइदिनुहोस् न, किनकि यहाँ एउटा जिम्मेवारी एउटा सङ्घ मार्फत चाहिँ आइरहनु भएको छ हाम्रो यस टेलिभिजन कार्यक्रममा। यहाँहरूको उद्देश्य कसरी अगाडि बढिरहनु भएको छ, यहाँहरूले कहिले आफ्नो सङ्गठन चाहिँ कहिले स्थापना गर्नुभयो र अनि यसले चाहिँ किसानहरूलाई के के गरिरहेछ, यो उद्देश्यको साथसाथै यी कुराहरू बताइदिनुहोस् न हजुरले।
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो हाम्रो सङ्गठनको आफ्नै उद्देश्य हुन्छ।
हजुर
उद्देश्यमा पनि विशेष गरी अब मैले आफूले प्रतिनिधित्व गरेको सङ्गठन पन्छीपालक कृषकहरूलाई राज्यको सम्बन्धित निकायसँग जोड्नको लागि यो नेपालको कृषि व्यवसायहरू, कृषि, पशुपालन, पन्छीपालन जुनसुकै पनि आफैमा यसको चाहिँ अब उत्पादन लागत र बजार मूल्यको चाहिँ यस्तो समायोजन मिलेको छैन।
हजुर
जतिसुकै मिहिनेत गर्दाखेरि पनि यो चाहिँ किसानहरू नाफामा गइरहेको अवस्था छैन। यसको लागि राज्यले यति धेरै यो कृषि क्षेत्रमा लगानी गर्न चाहेको जस्तो देखिन्छ, देखाइन्छ।
हजुर एकदम
माथिबाट विभिन्न शीर्षकमा बजेटहरू विनियोजनहरू पनि गरिन्छ।
हजुर एकदम
ठ्याक्कै यसको चाहिँ अब लक्ष्य र यो कार्य सम्पादन चाहिँ मिलिरहेको छैन र यो कृषकहरूले त्यसको प्रत्यक्ष लाभ लिइराख्नु भएको छैन। त्यसले गर्दाखेरि यसलाई लाभ लिनको लागि राज्यले जे कार्यक्रम बनाएर योजना तर्जुमा गर्छ त्यो चाहिँ जस्ताको तस्तै कृषकहरूले चाहिँ अब त्यसको लाभ लिउन्। त्यो लिनको लागि कृषक सामान्यतया अलिकति कम पढे लेखेका, अलिकति पहुँच नभएका मान्छेहरू कृषि क्षेत्रमा लागेका हुन्छन्।
हजुर एकदम
राज्यले एउटा नीति बनाइदिन्छ, त्यो नीति चाहिँ असाध्यै अब त्यो टाढाबाट यो कम्प्युटर चलाउन जानेको, कापी कलम बोकेर सधैँभरि सिंहदरबारभित्र बाहिर दिनमा चाहिँ 15 चोटि ओहोरदोहर गर्न सक्ने मान्छेहरूको पहुँचमा चाहिँ उहाँहरूको कार्यक्रम बन्छ।
हजुर एकदम
कृषकहरू हाम्रो त्यो लेभलको हुँदैनन्। त्यसले गर्दा हामी चाहिँ मध्यस्थताकर्ताको रूपमा किसान र राज्यको चाहिँ यो कृषि पोलिसीलाई मिलाउनको लागि एउटा पुलको रूपमा चाहिँ अब भूमिका खेल्ने गरी हामी लागेका छौँ।
हजुर हजुर हजुर। हजुरको उद्देश्य, सङ्गठनको उद्देश्य पनि यही भित्रै रहेको छ कि अथवा कस्तो छ हजुरहरूको साङ्गठनिक उद्देश्यहरू चाहिँ?
हजुर, सङ्गठनको उद्देश्य पनि यही नै हो। जो कृषक छ उहाँहरूले चाहिँ अब कृषि पेसा, पशु पन्छी पालनमा चाहिँ यति लागिरहनु भएको छ, उहाँहरूको उद्देश्य आफ्नै देशमा बसौँ, यहीँ अब पशुपालन गरौँ, पन्छी पालन गरौँ र यहीँ निर्भर हौँ, थोरै कमाए पनि पालिन सक्यो भने हुन्छ भनेर कृषकहरू लाग्नुभएको छ।
हजुर हजुर
अनि यहाँनिर समस्या चाहिँ के छ भने यति मिहिनेत गर्नुभएको छ, अब यताउता यो वित्तीय समस्याहरू एकदम जटिल छ। कृषकहरूसँग चाहिँ उहाँहरूसँग धितो बन्धक हुँदैन, वित्तीय संस्थाले धितो बन्धक नभइकन अब पैसा दिँदैन, आफूसँग भएको पुँजीले पुग्दैन, नपुग्दाखेरि उहाँहरूले व्यावसायिक रूपमा गर्न सक्दैनन्।
हजुर हजुर
अनि गर्दै गएको हुन्छ, गर्दै जाँदा विभिन्न खालको चाहिँ प्राविधिक समस्याहरू आउँछन्। त्यो चाहिँ अब विभिन्न रोग व्याधिहरूको चाहिँ समस्या भयो।
हजुर
कहिलेकाहीँ बजारलाई चाहिँ अब यो कृत्रिम खालको चाहिँ अब समस्या सिर्जना गर्ने एउटा प्रचलन पनि छ, त्यो अब हामी सबैले भएकै चिज हो।
हजुर एकदम हजुर
यसलाई पनि चाहिँ मध्यस्थता गर्नको लागि, यस्तो समस्या समाधान गरिदिनको लागि चाहिँ हाम्रो पन्छीपालक कृषक सङ्घ र किसान महासङ्घ त्यो हिसाबले अगाडि बढेको छ।
हजुर हजुर एकदम हजुर। सर, यो अहिले हिजो कुखुरा पालन अथवा पन्छी पालन क्षेत्रमा आत्मनिर्भर थियो भनेर भनिन्छ होइन। अब अहिले चाहिँ के भइरहेछ अहिलेको अवस्थामा, वर्तमान अवस्थालाई अलिकति कोट्याइदिनुहोस्।
होइन, झन्डै झन्डै नेपालमा अहिले अब जनसङ्ख्या पनि 2 करोड 91 लाख माथि भन्ने पनि नेपालमै बसोबास गर्ने जनसङ्ख्या त्योभन्दा कम हो।
हजुर
हामी सबैलाई थाहा छ, वैदेशिक रोजगार विभिन्न अध्ययन अध्यापनको हिसाबले विदेशमा हुनुहुन्छ।
हजुर
जति नेपालीहरू आज नेपालमा छौँ, यति नेपालीलाई पुग्ने झन्डै झन्डै हाम्रो यो पन्छीजन्य पशुजन्य मासु उत्पादन हुन्छ।
हजुर हजुर हजुर
अब हुँदाहुँदै पनि नेपालमा एउटा जटिल समस्या राज्यको ध्यान नपुगेको अथवा राज्यलाई प्रशस्त जानकारी छ तर नदेखेको जस्तो गरेको एउटा चाहिँ जटिल समस्या के छ भने नेपालमा पनि ठुल्ठुला 15, 20, 25 हजार कुखुरा एकै लटमा उत्पादन गर्ने फर्महरू छन्, पोल्ट्री फर्महरू।
हजुर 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 एकदम
उहाँहरूले त्यो फर्मको कुखुरा जस्ताको तस्तै उत्पादन गरेर बजारमा पठाउन पायो भने नेपाल आत्मनिर्भर हुन्छ नै।
हजुर
तर गरिन्छ के भने नेपालको ठुल्ठुला फर्महरूमा ती कुखुराहरू, ती अब हामीले चाहेको जस्तो चाहिँ मासुहरू जब बजारमा आउने बेला हुन्छ, हाम्रो छिमेकी राज्य भारतको चाहिँ अब हामीसँग सीमा जोडिएको यो उत्तर प्रदेश बिहारहरूका चाहिँ ठुल्ठुला उहाँहरूको त अब पचासौँ हजार लाखौँ कुखुरा उत्पादन गर्ने फर्महरू छ।
हजुर एकदम हजुर
जब उहाँहरूको कुखुरा बजारमा आउने बेला हुन्छ, उहाँहरूको कुखुराले चाहिँ अब त्यो 35-40 दिन क्रस हुन्छ अनि बजारको अलिकति अभाव भएको जस्तो भयो भने नेपालमा चाहिँ कृत्रिम बर्ड फ्लूको चाहिँ एउटा घोषणा गरिदिएर अनि राज्यको सम्बन्धित निकायबाट चाहिँ हाम्रो कृषकहरूको त्यो कुखुराहरूलाई नष्ट गरिदिएर अनि नेपालमा अभाव गराएर अनि छिमेकी राष्ट्रबाट चाहिँ कुखुरा आयात गरेर बजारमा चाहिँ यो लैजाने एउटा परिपाटी छ।
हजुर एकदम हजुर हजुर हजुर
यो चिजलाई राज्यको चाहिँ अब नियमन निकायहरूले यसलाई अलि जरैदेखि खोतलेर यसलाई चाहिँ अब निर्मूलीकरण नगर्ने हो भने किसानहरू कहिल्यै पनि यसबाट चाहिँ अब सन्तुष्ट हुन सक्दैनन् र आत्मनिर्भर हुन पनि सक्दैनन्।
हजुर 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 हजुर। यो यहाँले महत्त्वपूर्ण कुरा बताइदिनु भयो होइन। नेपालमा लगभग 3 करोड जनसङ्ख्याको हाराहारीमा छन् भन्नुभएको छ होइन। अब त्यसलाई पुर्याउने चाहिँ जिम्मा अब यहाँ पशु के अरे पन्छी पालक सङ्घले चाहिँ गरिरहेको छ। यस विषयमा चाहिँ थोरै व्यावसायिक अवस्था चाहिँ कस्तो छ, यहाँले व्यावसायिक धेरै सङ्कट भोग्नु परेको छ भनेर भनेको छ। व्यावसायिक अवस्था कतिको चाहिँ अगाडि बढिरहेको पाउनु भएको छ हजुरले?
अब गर्दा व्यावसायिक रूपमा गर्नु पर्यो। हिजो एकदम निर्वाहमुखी हिसाबले गरिएको थियो, घरमा 10वटा कुखुरा पाल्ने, 4वटा बाख्रा पाल्ने यो चलन थियो।
हजुर एकदम हजुर
त्यसबाट माथि उठेर आज व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ। जसले कुखुरा पालेको छ उहाँहरूले कुखुरा मात्रै पाल्नुहोस्, जसले बाख्रा पाल्नु भएको छ बाख्रा मात्रै पाल्नुहोस् भनेर भनिएको छ।
हजुर
राज्यको ल्याइदिएको नीति ठिक छ।
हजुर
यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि सम्बन्धित निकायहरूले पनि कसैले अब 10,000 कुखुरा पाल्नु भएको छ, उहाँले साहस गर्नुभयो, देश विदेश गएर दुःख गरेर केही पैसा कमाएर ल्याउनु भयो, केही बैङ्कहरू आदि वित्तीय संस्थाबाट चाहिँ ऋण ल्याउनु भयो, लगानी गर्नुभयो, त्यसमा विभिन्न खालको एउटा कृत्रिम समस्या आउने कुरा अघि मैले भने त्यस्तो त छँदैछ।
हजुर एकदम हजुर
कहिलेकाहीँ यो वास्तविक महामारीहरू पनि आउँछ।
हजुर
आउँदाखेरि हाम्रो चाहिँ अब अहिले स्थानीय सरकारको चाहिँ परिकल्पना अनुसार अब हाम्रो गाउँ गाउँमा चाहिँ अब यो जेटिए भेटनरीहरू चाहिँ अब पाइन्छ।
हजुर एकदम
अनि हाम्रो कुखुरालाई केही रोग लाग्यो, कुखुराले चाहिँ अब कहिलेकाहीँ हरियो छेर्ने, कहिलेकाहीँ अब झोक्राउने, सुत्ने, यस्ता यस्ता समस्याहरू हुन्छ।
हजुर
हामी अहिले स्थानीय निकायमा चाहिँ अब यो भेटनरी शाखा भनेर स्थापना गरिएको छ। हामी त्यहाँ जान्छौँ, ल सर मेरोमा यस्तो समस्या आयो, मेरो कुखुरालाई यस्तो भयो, मेरो कालिजलाई यस्तो भयो, मेरो यो चिज हेरिदिनु पर्यो भनेर भन्छौँ।
हजुर हजुर
ती कर्मचारीहरू एक थोपै त्यो कुर्सीबाट उठ्न पनि चाहनुहुन्न।
हजुर
उहाँहरूलाई त्यो कुनै पनि जिम्मेवारी बोध नै छैन कि मेरो मातहतमा रहेको पालिकाको यतिवटा ठाउँमा फर्म छ, यो फर्ममा चाहिँ यतिवटा कुखुरा छन्, त्यो ठाउँमा मैले गएर हेर्नुपर्छ।
हजुर एकदम
उहाँहरूको कुखुरा मर्नु भनेको मेरो चाहिँ जागिरको चाहिँ एउटा कर्तव्य पुरा नहुनु हो, मैले गइदिनुपर्छ भन्ने उहाँहरूलाई कर्मचारीलाई अलिकति जिम्मेवार बोध छैन र उहाँहरूलाई परिचालन गर्नुपर्ने स्थानीय सरकारका प्रतिनिधिहरू जो चाहिँ अब प्रमुख, उपप्रमुख, मेयर, उपमेयरहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि यो कृषकहरूको चाहिँ हितमा, कृषकहरूको चाहिँ आवश्यकतासँग असाध्यै टाढा हुनुहुन्छ र अब यो त्यसको समस्या चाहिँ भोगिरहेका छन् कृषकहरूले।
हजुर हजुर। हजुर। एकदम असाध्यै धेरै गहन विषय उठाइदिनु भयो नेपालको किसानहरूको अवस्थाको विषयमा, जो कि यहाँले भनिसक्नु भएको छ होइन। अब सम्बन्धित निकायले व्यवस्था गरेको अवस्था देखिन्छ। यति हुँदाहुँदै हामीले हाम्रो एउटा कर्तव्य पनि छ, जिम्मेवारी पनि छ। यहाँहरू एउटा व्यवसाय पनि हुनुहुन्छ पक्षी पालक सङ्घको। र यो चाहिँ अब हामीले भविष्यमा हाम्रो यो पन्छी पालन क्षेत्रलाई अन्डा र अनि मासु, कुखुराको मासुबाट चाहिँ आत्मनिर्भर बनाउन र पालन क्षेत्रमा चाहिँ अलिकति विकसित बनाउन जानु पर्यो भने कसरी चाहिँ हजुरहरूले कसरी सोचिरहनु भएको छ?
अब यस्तो छ, यो आत्मनिर्भरमा उठ्नको लागि जे जति पनि फर्महरू छन् नेपालको 64वटा जिल्लामा चाहिँ व्यावसायिक रूपमा कुखुरा पालन सुरु भइरहेको छ, गरिरहेका छन्।
हजुर। हजुर। एकदम।
अब कतिपय अब दुई चार पैसा कमाएका होलान्, कतिपय नोक्सानमा होलान्, जे जे भए पनि 64वटा जिल्लाले व्यावसायिक रूपमा कुखुरा उत्पादन गरिरहेका छन्।
हजुर।
हिमाली जिल्लाहरू 12-15वटा जिल्लाहरूमा जहाँ सम्भव छैन, त्यो चाहिँ अब असाध्यै त्यो लो अल्टिच्युडको कारणले पनि कुखुरा पालन व्यावसायिक रूपमा हुँदैन।
हजुर। एकदम। एकदम।
जति जिल्लामा छ त्यसलाई चाहिँ असाध्यै त्यो एकदम सफल बनाउनको लागि पनि राज्यको अब यो कृषि मन्त्रालय हुन्छ, कृषि आयोग छन्, यी निकायहरूको ध्यान त्यहाँसम्म पुग्दिनु पर्यो।
हजुर।
किसानहरूको पीडा चाहिँ कहाँ गएर भन्ने हो, त्यो भन्ने ठाउँको चाहिँ एउटा चाहिँ अब त्यो स्थापना भइदिएदेखि र सुनवाई पनि हुने गरी फेरि स्थापना केन्द्र भनेर अहिले चाहिँ हाम्रो पालिकातिर भएको पशु शाखा, पन्छी शाखा, यो कृषि शाखा भनेको जस्तो मात्रै राखेर त अब त्यहाँ केही पनि हुँदैन।
हजुर। हुँदैन। हजुर।
साँच्चीकै किसानको चाहिँ समस्या किसानले जसरी सुनाएका छन् त्यो चिजलाई सुनिदिने गरी राख्ने हो भने यो अहिलेका युवा उद्यमशील भएर जसरी यो कुखुरा पालनमा लाग्नु भएको छ, पन्छी पालनमा लाग्नु भएको छ, उहाँहरूलाई त्यही ठाउँमा जसले आज 5,000 कुखुरा पालिरहनु भएको छ उहाँहरूलाई चाहिँ यस्तो खालको हौसला होस् कि उहाँहरूले 10,000 कुखुरा पालुन्, बजारको कहिले पनि अब समस्या नहोस्।
हजुर। एकदम। हजुर। हजुर।
राज्यले यहाँ उत्पादन भएको कुखुरालाई चाहिँ हाम्रो छिमेकी देशहरू भनेको चीन, भारत यति ठुलो विश्वकै चाहिँ अब पहिलो र दोस्रो जनसङ्ख्याको चाहिँ वाहक राष्ट्रहरू यहाँ छन्, त्यो भनेको प्रशस्त बजार हो।
हजुर।
अब हामीले ती देशहरूले चाहिँ कुखुरा उत्पादन गरेर अथवा चाहिँ मासु उत्पादन गरेर दिनुपर्ने ठाउँमा लाचार भएर हामी ती देशहरूबाट चाहिँ अब कुखुरा अब मासुहरू चाहिँ अब आयात गरेर खाइरहेका छौँ। यस्तो नहुन दिनको लागि जसरी चाहिँ अब यो 64वटा जिल्लामा भएको चाहिँ अब यो पन्छी पालन व्यवसाय छ र अब सबै जिल्लामा नै भएको यो पशुपालन छ।
हजुर। एकदम।
यो चिजलाई राज्यले यो हाम्रो सम्पत्ति हो, यसलाई चाहिँ अलिकति प्रमोट गरियो भने, यसलाई चाहिँ अलिकति चाहिँ हामीले सहयोग गऱ्यौँ भने यो चिजबाट चाहिँ हामीले प्रशस्तै मासु निर्यात गरेर देशमा चाहिँ अब राम्रै रकम भित्राउन सक्छौँ भन्ने खालको चाहिँ अब बुझाइका साथ त्यो मान्यताका साथ चाहिँ अब त्यो क्षेत्रलाई प्राविधिक र वित्तीय हिसाबले अलिकति सहयोग गरिदिनु भयो भने किसानहरूको ठुलो पनि अपेक्षा छैन।
हजुर। हजुर।
रोग लाग्दाखेरि रोगको पहिचान होस् र त्यसको चाहिँ निराकरण होस्, यति हो।
हजुर। एकदम।
यति पनि भएको पाइएको छैन। म आफै एउटा चाहिँ अब यो पन्छीपालक कृषक भएको नाताले यति हुने गरी राज्यले बनाइदियोस्।
हजुर। एकदम। एकदम।
त्यो बनाउनको लागि हाम्रो चाहिँ अब यो महासङ्घ र पन्छीपालक कृषक सङ्घ चाहिँ राज्यको सम्बन्धित निकायसम्म पुग्ने एउटा तयारीमा छौँ।
हजुर। एकदम। हजुर। हजुर।
यही
एकदम महत्त्वपूर्ण कुरा बताइदिनु भयो। सर, यो छ नि अहिले नेपालमा चाहिँ यो पन्छी पालनबाट चाहिँ आत्मनिर्भर भएको छ कि छैन अहिले यो क्षेत्रमा?
होइन, साँच्चै हुनुहुन्छ, पन्छी पालनबाटै आत्मनिर्भर भएका पनि हुनुहुन्छ धेरैजना।
हजुर।
त्यो चाहिँ कस्तो छ भने व्यावसायिक रूपमा सुटबुट लगाएर अनि अब चारजना अब लगानीकर्ता र प्रशस्तै कामदारहरूबाट मात्रै चाहिँ अब त्यो मेरो फर्म सञ्चालन गर्छु भन्ने मान्छेहरू 2 वर्ष 4 वर्ष टिके पनि अन्तत उहाँहरू सफल हुन सक्नु भएको छैन।
हजुर। हजुर। हजुर।
4 वर्ष 5 वर्ष फर्म सञ्चालन गरेर विदेशिन परेको, त्यसबाट चाहिँ अब फेरि मलाई चाहिँ अब 20,000को 30,000को जागिर खुवाइदिनुहोस् भनेर फेरि जागिरको लागि हिँड्नु परेको अवस्था छ।
हजुर। हजुर।
तर परिवारमा भएको हजुरको चाहिँ आमा, काका, बुवा, ठुलो बुवा, छोराछोरी पनि चाहिँ त्यो घरको कर्मचारीको रूपमा रहेर आफै परिवार मिलेर अलिकति स्केलमा काम गर्नुभएको छ, खट्नु भएको छ।
हजुर एकदम। हजुर।
कुखुराको सुली सोर्न आफै जो छिर्नुहुन्छ, बाख्राको बड्कौँला सोर्न जो आफै छिर्नुहुन्छ, उहाँहरूले चाहिँ अब 2, 3, 4 हजार कुखुरा त्यसरी पाल्नु भएको छ भने उहाँहरू सफल पनि हुनुहुन्छ।
हजुर। एकदम। हजुर।
आफू त्यहाँ छिर्नै नचाहने अनि कामदारहरूले चाहिँ सबै गरिदिन्छ भनेर एकदम सुकिलो अवस्थामा आफूलाई चाहिँ सधैँ आफ्नो पहिचान चाहिँ अब सुकिलोकै दर्जामा चाहिँ राख्न चाहने हो भने अरूबाट मात्रै चाहिँ यो व्यवसाय के के मिलेको छैन, यो सफल भएको त्यति पाइँदैन।
हजुर। हजुर एकदम। हजुर।
ठुल्ठुला फर्महरू पनि उठेको अवस्था पनि छन्, ठुल्ठुला फर्महरूमा आफै खोरभित्र छिरेर सफल भएका पनि छन्।
डुबेको अवस्था। हजुर।
अब यो चिज चाहिँ आफू लाग्नुपर्छ।
सर, यो तपाईँहरूको यो क्षेत्रलाई, पन्छी पालन क्षेत्रलाई चाहिँ सरकारले सहयोग गरेको अवस्था अथवा सहयोग भन्नाले अनुदान दिएको अवस्था छ कि छैन सरकारले?
प्रशस्तै अनुदानहरू जस्तै यो प्रधानमन्त्री कृषि आधुनिकीकरण, यो कृषि मन्त्रालय, अनि बजेटमा चाहिँ 10% कृषि अनुदानका चाहिँ अब नियमका कुराहरू छन्।
हजुर। हजुर। हजुर।
हाम्रो चाहिँ यो बजेट निर्देशिकाहरूमा यो प्रशस्तै छन्, तर वास्तविक किसानहरूसम्म चाहिँ त्यो अनुदान कहिल्यै आइपुग्दैन।
आइपुग्दैन।
यहाँ चाहिँ अब बिचमा एउटा यस्तो पङ्क्ति हुन्छ, जस्तै कृषि मन्त्रालयले 10% रकम भनेको जस्तै अब उदाहरणको लागि 40 करोड चाहिँ बजेट रहेछ भने 10% चाहिँ 4 करोड हुने भयो।
हजुर। हजुर। हजुर।
4 करोड पैसा चाहिँ अब यो कृषि क्षेत्रमा यो बजेट बनाउँदैछ भन्ने भइसकेपछि सधैँभरि मन्त्रालयको वरिपरि झिँगा भन्केको जसरी चाहिँ अब त्यहाँ घुमेर बस्ने, उहाँहरूको झोलामा उहाँहरूको फर्म पनि छ, अडिट रिपोर्ट पनि त्यहीँ बोकिरहनु भएको छ, त्यहाँ कर चुक्ता पनि त्यहीँ बोकिरहनु भएको छ, चाहिने कागज उहाँहरूलाई चाहिने त्यो कर्मचारीलाई देखाउनु पर्ने फोटोदेखि लिएर सबै प्रपोजलहरू उहाँहरूसँग झोलामै हुन्छ।
हजुर। एकदम। हजुर। हजुर।
उहाँहरू चाहिँ अब कर्मचारीलाई एउटा चिया पसलमा लगेर त्यो प्रपोजलहरू सबै पेस गर्नुहुन्छ र उहाँहरूको प्रशस्तै नम्बर आउँछ अनि उहाँहरू सेलेक्ट हुनुहुन्छ, उहाँहरूले अनुदान प्राप्त गर्नुहुन्छ।
हजुर। हजुर।
उहाँहरूको लागि अनुगमनमा चाहिँ कर्मचारीहरू यहाँबाट चाहिँ अब मोबिलाइज भयो भने पनि फर्ममा पुग्नु पर्दैन।
हजुर।
अब यो नभनौँ, काठमाडौँलाई चाहिँ लक्षित गरेर भन्नुपर्दाखेरि ककनी, धुलिखेल यस्ता ठाउँहरूमा पुगिसकेपछि त्यहाँको रिसोर्टमा एक रात बास बसेर चाहिँ उहाँहरूको प्रशस्तै अनुगमनहरू हुन्छ र उहाँहरूको नाम निस्किन्छ, उहाँहरूले अनुदान पाउनुहुन्छ। जसले अघि मैले भनेको जस्तो कुखुराको खोरभित्र छिरेर सुली बढार्ने, बाख्राको खोरभित्र पसेर बड्कौँला जम्मा गर्ने जो किसान हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो 40-50वटादेखि म अब 40-50वटा बाख्रा पाल्थेँ, म अब 1000-1200वटा लोकल कुखुरा पाल्थेँ।
हजुर। हजुर। हजुर।
यो लेभलको किसानहरूको चाहिँ पहुँच कृषिको अनुदानमा कहिल्यै पुग्दैन, तर राज्यले खर्च गरेको छ।
हजुर।
किन गरेको छ भन्दा नेपालको कृषि विशेषज्ञहरू असाध्यै साँच्चीकै विशेषज्ञ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कि नेपालको कृषि उत्पादन र बजार मूल्य, उत्पादन लागत र बजार मूल्यको चाहिँ बिचमा समायोजन छैन, मिलेको छैन, उत्पादन लागत महँगो परेको कारणले किसानले फाइदा लिन सकेका छैनन्, त्यस कारणले अनुदान दिनुपर्छ भन्ने कुरो कृषिविदहरूलाई थाहा छ।
हजुर।
उहाँहरूले त्यो बनाउनुपर्छ भनेर शीर्षक दिनुहुन्छ, त्यो शीर्षक अनुसार बजेट विनियोजन पनि हुन्छ, तर किसानकोमा पुग्दैन।
हजुर।
अब यो दुःखको कुरा चाहिँ यही हो।
हजुर। हजुर। यो व्यवसाय नेपालको साना किसानमा पनि धेरै साना किसानको लागि पनि निकै सुहाउँदो विषय के अरे व्यवसाय हो। अब यो व्यवसायलाई नाफामुखी बनाउने पऱ्यो भने के गर्दा सजिलो हुन्छ, के गर्दाखेरि नाफामूलक व्यवसाय बनाउन सकिन्छ, यहाँले के सोचिरहनु भएको छ?
होइन, एकदमै नेपालमा यो दाना उत्पादन गर्ने जति पनि अब कम्पनीहरू छन्, ती कम्पनीहरूको पनि अब आफ्नो ठाउँमा समस्या होला।
हजुर सर।
हामी चाहिँ अब पन्छी पालन मात्रै गर्ने भएकोले दाना किनेर लिएर आउँछौँ, खुवाउँछौँ, दानाको भाउ बढ्यो भन्छौँ, अलिकति पिरो लिन्छौँ, दानाको भाउ बढ्छ, उता मासुको भाउ बढ्दैन।
हजुर सर। हजुर। हजुर।
अनि दानाको भाउ अब कहिलेकाहीँ घट्यो भने अब अलिकति पैसा घट्छ, अब त्यो किसानसम्म त्यो घटेको चिज फेरि पुग्दैन।
एकदम सही कुरा।
अनि यो सबै थोक भइरहँदाखेरि अब कुखुरा पालिरहँदा कुखुराको चाहिँ जति रोग लागेर मर्छ, मर्दैन मात्रै पनि कहिलेकाहीँ जाडोमा अलिक कम बढ्छ, गर्मीमा अलिक चाँडो बढ्छ, गर्मीमा फेरि बचाउनको लागि अरू समस्याहरू चाहिँ हुन्छ, बढ्छ छिटो तर रोग पनि अलिक बढी लाग्छ।
हजुर। हजुर।
यो चिजहरू लागि राज्यको त्यही कामको लागि भनेर भेटनरी डक्टरदेखि लिएर कम्पाउन्डरहरू विभिन्न खालको चाहिँ अब सहयोगीहरू सम्बन्धित निकायहरूमा पठाइदिएको छ।
हजुर।
त्यहाँ म्यान पावर पुगेको छैन भने स्थानीय सरकारहरूसँग आज त्यो अधिकार छ। उहाँहरूले चाहिँ अब त्यो कृषि क्षेत्रमा पशु पन्छीको चाहिँ अब रोगको निराकरण गर्न सक्ने दक्ष कर्मचारीहरू भर्ना गरेर पनि उहाँहरूले चाहिँ परिचालन गरिदिउन्।
हजुर।
त्यसो गरिदियो भने हामीले पालन गरेको पन्छी अथवा पशुहरू चाहिँ रोग मात्रै लाग्दैन भने पनि हामी आत्मनिर्भर हुन सक्ने, व्यावसायिक रूपमा वर्षको चाहिँ केही अब लगानी अनुसारको साना लगानीकर्ताहरूले 4-5 लाख रुपियाँ कमाएर उहाँहरू त्यसमै खुसी हुनुहुन्छ भने त्यसलाई व्यावसायिक मान्न पर्यो।
हजुर। हजुर।
अलि ठुलो लगानी गर्नेले 10, 15, 20 लाख कमाउने लक्ष्य राखेको होला, त्योभन्दा माथिको पनि लक्ष्य राखेर गरेका छन्।
एकदम, एकदम, एकदम,
तर रोगलाई चाहिँ अब निराकरण गर्नको लागि रोग पहिचान गर्न सक्ने र त्यसलाई चाहिँ अब निर्मूल गर्न सक्ने एउटा दक्ष जनशक्ति छ।
एकदम। हजुर।
त्यसलाई परिचालन मात्रै राम्रोसँग गरिदिएदेखि जनप्रतिनिधिहरूले, अहिलेको सरकारहरूले परिचालन मात्रै गरिदियो भने र त्यस्ता मान्छेहरू चाहिँ आज हातमा प्रमाणपत्र बोकेर बेरोजगार भएर बसेका छन्।
हजुर।
राज्यको स्थानीय निकायहरूमा हिजो झन्डा बोकिदिएको कारणले चाहिँ अब कुनै हिसाबको चाहिँ अब त्यो क्षमता नराख्ने मान्छेहरूलाई प्रशस्तै जागिर खुवाइएको छ।
हजुर।
त्यसको ठाउँमा एउटा क्षमता बोकेको, भेटनरी तालिम गरेको, यो जेटिए पढेका यस्ता मान्छेहरूलाई राखेर उहाँहरूलाई चाहिँ अब ड्युटी बनाएर चाहिँ सम्बन्धित किसानहरूको फर्मसम्म चाहिँ पठाइदिएर यो रोगको निराकरण गरिदिने हो भने यसलाई व्यावसायिक रूपमा सफल पनि हुन्छन्।
हजुर।
अनि हाम्रो बजारको अहिलेको मूल्य अहिले फेरि पनि अब भन्नुपर्ने यो नराम्रो कुराहरू मात्रै, बिचौलियाहरू किसानले पाउने मूल्य र उपभोक्ताले लिने मूल्यको बिचमा चाहिँ यति ठुलो अन्तर छ।
हजुर। एकदम अन्तर छ। हजुर।
यो चिजको चाहिँ नियमनकारी निकायले अलिकति प्रभावकारी हिसाबको चाहिँ अब अनुगमन गरिदिएदेखि, रेट निर्धारण गरिदिएदेखि किसानहरू अब आत्मनिर्भर बन्न सक्छन्, बनेका पनि छन् र घाटा नपर्ने त हो नि व्यवसायको उद्देश्य भनेको।
हजुर। हजुर, निश्चित रूपमा।
त्यसको लागि रोग लाग्दैन र अब धेरै मरेर गइदिएन भने हुन्थ्यो।
हजुर।
अर्को एउटा चाहिँ अब बिमाको कुरा छ, जो चाहिँ अब नेपालमा अहिले अब लगभग 61,000 माथि चाहिँ अब फर्महरू छन्।
हजुर। हजुर।
त्यसमा 60,000 भन्दा बढी चाहिँ फेरि ब्रोइलर कुखुराको मात्रै फर्महरू छन्।
60,000।
भन्दा माथि चाहिँ ब्रोइलर कुखुराहरूको मात्रै फर्म छन्, व्यावसायिक रूपमा गरिरहेका छन्।
हजुर।
अनि 60,000 भन्दा माथि फर्मले चाहिँ अब ब्रोइलर कुखुरा पालन गरेका छन्, उहाँहरूको कुखुरामा बिमा हुँदैन, उहाँहरूको ब्रोइलर कुखुरामा बिमा हुँदैन।
हजुर। हुँदैन।
बिमा कम्पनीहरूले चाहिँ के गर्छ, कालिजको गर्ने भन्ने कुरा थियो।
हजुर।
कालिजलाई चाहिँ अब यो चाहिँ अब वन मन्त्रालयको र कृषि मन्त्रालयको बिचमा चाहिँ उहाँहरूको के तारतम्यता नमिलेको हो, कालिजको बिमा हुँदैन।
हजुर। हजुर।
अनि ब्रोइलर कुखुराको पनि बिमा हुँदैन। अनि उहाँहरूलाई बिमा कम्पनीहरूलाई चाहिँ अब जे जेमा गर्दा दुई चार पैसा उहाँहरूलाई फाइदा हुन्छ त्यसलाई मात्रै बिमा गरिदिने, ब्रोइलर कुखुरालाई पनि बिमा गरिदिने एउटा चाहिँ अब नीति आउने हो भने।
हजुर। हजुर।
अनि अर्को एउटा राम्रो पक्ष के हुन्थ्यो भने जब उता बिहारको कुखुराले बजार नपाएर नेपाल भित्र्याउन उहाँहरूले लाग्नुहुन्छ, नेपालको ठुल्ठुला फर्महरूलाई चाहिँ अब यो बर्ड फ्लूको चाहिँ यो कृत्रिम बर्ड फ्लूको नाममा चाहिँ हाम्रो कुखुराहरू नष्ट गरिन्छ।
हजुर। एकदम, एकदम। हजुर।
त्यस्तो बेलामा राज्यले चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति दिनुपर्ने, बिमा मार्फत चाहिँ क्षतिपूर्ति दिनुपर्ने थियो भने हाम्रो कुखुरा नष्ट गरिँदैन थियो।
हजुर।
अनि हामीलाई चाहिँ नेपालमा मासु जति आवश्यकता थियो त्यति मासु यहीँकोले पुग्थ्यो र बाहिरबाट ल्याउन पर्दैन थियो, हाम्रो पैसा बाहिर जाँदैन थियो।
हजुर।
यो बिमा ब्रोइलर कुखुरामा बिमा नहुनु सबैभन्दा ठुलो समस्या हो।
हजुर। हजुर, असाध्यै महत्त्वपूर्ण र आफ्नो गहन विषय प्रस्तुत गरिदिनु भयो। यो नेपाली किसानहरूको समस्या पनि यहाँले एकदम गहिरो ढङ्गले बुझ्नुभएको देखिन्छ। सर, यो छ नि अहिले नेपालले आफ्नो देशमा चाहिँ मासुमा, कुखुराको मासु, अन्डामा चाहिँ हामीले पुर्याउन सकेन भने बाहिरबाट ल्याउनु पर्ने अवस्था छ कि छैन, के छ हजुरले कसरी हेरिरहनु भएको छ?
होइन, छ पुगेन भने त स्वाभाविक रूपमा ल्याउनै नै पर्ने होला।
छ।
आजको चाहिँ बजारको आवश्यकता हामीले पूर्ति गर्न सकेनौँ भने त ल्याउन नै पर्छ।
हजुर। हजुर।
त्यो चाहिँ अब बजारको आवश्यकता पूर्ति गर्नु चाहिँ अब सरकारको कर्तव्य नै हो।
हो।
तर नेपालमा आवश्यकता पूर्ति हुने गरी अन्डा अहिलेसम्मको सरस्वती नेपालको अन्डाको बजारमा हेर्दाखेरि मान्छेको हाम्रो डाक्टर स्वास्थ्यविदहरूको चाहिँ अब सल्लाह सुझाव अनुसार पनि एक महिनामा उहाँले चाहिँ 5वटा अन्डा मात्रै खाने हो भने पनि
हजुर। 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 एकदम।
हुन्छ भन्ने छ। वर्षमा चाहिँ अब 60वटा अन्डा खपत भइदिए हुन्थ्यो भन्ने यो चाहिँ अब स्वास्थ्यविदहरूको जुन एउटा सुझाव छ।
हजुर। हजुर। सुझाव। हजुर।
नेपालमा जम्मा 44वटा अन्डा चाहिँ प्रति व्यक्ति खपत भएको छ।
भएको छ। हजुर।
यसलाई बढाएर 60वटा पुर्याउनको लागि नेपालकै नेपालका चाहिँ पोल्ट्री फार्महरू सक्षम छन्।
एकदम।
अनि नेपालमा यही अन्डामा पनि चाहिँ बेला बेलामा यो कृत्रिम खालको चाहिँ अब समस्याहरू, महामारीहरू चाहिँ अब आतङ्कको रूपमा ल्याइदिने, बर्ड फ्लू आयो भनिदिने, अन्डा नष्ट गरिदिने, यो चिज गर्ने, अनि त्यस पछाडि अब बाहिरबाट लिएर आउने यस्तो चिजहरू छन्।
हजुर। हजुर।
तर यो उसमा चाहिँ अन्डा दिने कुखुरा पाल्नको लागि चाहिँ यो अलिकति समस्या पनि रहेछ।
हजुर।
सानो पुँजीले सानो जसरी चाहिँ ब्रोइलर अब 500वटा ब्रोइलर कुखुरा पाल्नलाई मान्छेले 1.5-2 लाख रुपियाँ पैसा लगानी गरेर सानोतिनो छाप्रो बनाएर पनि गर्न सक्ने भए।
हजुर।
तर अब यो अन्डाको कुखुरा पाल्नलाई चाहिँ अलि व्यवस्थित गोठ बनाउनु पर्ने, अनि 7-8 महिनासम्म चाहिँ अब सुरुमा पाल्न पर्ने र त्यसपछि मात्रै उत्पादन दिने भएकोले गर्दा सामान्य किसानहरूले र सामान्य तरिकाबाट अलिक गर्न नसक्ने भएकोले अन्डाको पूर्ति चाहिँ अब मुस्किल मुस्किल मुस्किलले चाहिँ पुगेको छ।
हजुर। हजुर।
अनि यो चिज फेरि अब यो पहाडी जिल्लाहरूमा असाध्यै कम छ। अनि यसको लागि अलिकति यो तराईका र यो पहाडको पनि अलिकति यो चुरे भेगको एरियामा मात्रै अलिक बढी भएको, अलिकति पहाडी जिल्लाहरूमा असाध्यै कम छ।
हजुर। एकदम।
यो हुनको लागि चाहिँ अब अलिकति यसमा पनि केही केही प्राविधिक समस्याहरू पनि छन्। त्यो समस्या समाधान गर्दै त्यसलाई पनि अलिकति चाहिँ प्रोत्साहन, अलिकति चाहिँ राज्यले वित्तीय रूपमा चाहिँ अब सहयोग सक्दा अनुदान नहुँदाखेरि चाहिँ अब सहुलियत ब्याजकै कर्जा भए पनि उपलब्ध गराइदिएदेखि अन्डामा पनि हामी निर्भर हुन सक्छौँ।
हजुर। हजुर। एकदम। हजुर, असाध्यै महत्त्वपूर्ण। यो त हामीले अब अन्डामा आत्मनिर्भरको कुरा गऱ्यौँ। अब यो हाम्रो देशबाट चाहिँ अन्य देशहरूमा चाहिँ हामीले निकासी गरेको अन्डा र मासु, कुखुराको मासु निकास अथवा निर्यात गरेको अवस्था छ कि छैन, के छ यसको अवस्था? हजुरले के पाउनु भएको छ?
अब यसलाई हामीले यहाँनिर बसिरहँदाखेरि निर्यात गरेको अवस्था भन्दाखेरि चाहिँ अब लिगल सरकारको चाहिँ क्वारेन्टाइनबाट चाहिँ क्वारेन्टाइन पास गरेर गएको चिजलाई मात्रै निर्यात भन्न सकिने भयो।
एकदम। एकदम। हजुर।
अब हाम्रो खुल्ला सिमाना भएको हुनाले इन्डियाको थुप्रै नाकाहरूबाट जाने पनि आउने पनि अवैध रूपमा भइरहेको छन्।
भइरहेछ। हजुर।
यो चिजलाई चाहिँ अब हामीले हाम्रो तथ्याङ्कबाट निर्यात भएको भन्न मिल्दैन।
हजुर।
तर अब उता अलिकति अन्डा महँगो भयो भने यताबाट इन्डिया अन्डा पनि जान्छ, उता अलिकति चाहिँ अब सस्तो भयो भने उताबाट अन्डा यता पनि आउँछ।
हजुर। यता पनि आउँछ। हजुर।
यो आउने जाने भएको छ। तर राज्यको चाहिँ राज्यले त त्यसको त अब निगरानी गरेर राज्यले चाहिँ अब उसको तथ्याङ्कमा रहेर यति अन्डा चाहिँ अब भारतलाई चाहिँ बेचियो, त्यसबाट चाहिँ यति हामीले राजस्व सङ्कलन गऱ्यौँ भन्ने तथ्याङ्कबाट त्यस्तो चाहिँ छैन।
निगरानी गर्नु। हजुर। हजुर।
तर अलिअलि खुल्ला सिमाना भएकोले जस्तै अब मेरो घर अब यो चाइना बोर्डरको चाहिँ नजिकै पर्छ, त्यहाँबाट पनि अब अलिअलि नेपाली अन्डाहरू माथि पारिपट्टि जान्छन्, चाइना बजारमा चाहिँ अब जान्छ।
हजुर। एकदम। हजुर।
तर त्यसलाई चाहिँ राज्यको निकायबाट क्वारेन्टाइन पास गरेर अन्डा निर्यात गरेको मान्यता छैन, त्यो राज्यको रेकर्डमा छैन।
हजुर। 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 सर, हामी कार्यक्रमको अन्तमा गएका छौँ। यहाँले नभनी नहुने हामीले भन्नु छुटाएको केही छ भने बताइदिनुहोस् न।
यो कार्यक्रमलाई, यो हजुरको टेलिभिजनलाई धन्यवाद दिँदै जति पनि पन्छीपालक कृषकहरू हुनुहुन्छ, यहाँहरूले व्यावसायिक रूपमा यो कृषि व्यवसाय गरिरहनु भएको छ, यहाँहरू सबैजना हाम्रो यो पन्छीपालक कृषक सङ्घसँग चाहिँ आबद्ध भइदिनुहोस्।
हजुर।
हामी यसलाई राष्ट्रिय मुद्दाको रूपमा चाहिँ अब मुद्दा उठान गरेर राज्यको ध्यान आकृष्ट गराउने र हाम्रो समस्याहरू चाहिँ अब समाधान गराउनको लागि राज्यलाई एक हिसाबले भन्दा बाध्य गराउने सम्मको चाहिँ हामीले कार्यक्रमहरू चाहिँ बनाइराखेको छौँ।
हजुर। एकदम। हजुर।
यो कार्यक्रममा हरेक यो पन्छीपालक कृषकहरूको चाहिँ आवाजमा आवाज मिलाइदिनु भयो भने, हाम्रो हातसँग हात मिलाइदिनु भयो भने हामी अवश्य पनि सफल हुनेछौँ।
हजुर। हजुर।
र नेपालमा चाहिँ स्थापना गरिएको कृषि व्यवसायहरूलाई, यो पन्छी पालन किसानहरूलाई पनि नेपालमै बसेर नेपालमै कुखुरा पालेर नेपालमै चाहिँ भएको व्यवसायबाट आफू आफ्नो परिवार पाल्न पालिन सक्ने ठाउँमा पुर्याउनको लागि हामी जुन एउटा लडाइँ आन्दोलनमा छौँ, त्यो आन्दोलनमा चाहिँ देशभरि रहनुभएका सम्पूर्ण पन्छीपालक कृषकहरूलाई चाहिँ हाम्रो यो महासङ्घ मार्फत यो पन्छीपालक कृषक सङ्घमा जोडिनको लागि म उहाँहरूलाई सबैले चाहिँ अब विनम्रताका साथ अनुरोध गर्दछु।
हजुर। एकदम। हजुर। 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 हस् त, आइदिनु भयो, यहाँले आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो र हामीलाई यस हाम्रो कार्यक्रम टेलिभिजन मार्फत चाहिँ श्रोताहरूलाई चाहिँ राख्न आफ्नो नेपालको पन्छी पालन क्षेत्रको समस्याको विषयमा बताइदिनु भयो। फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद सर। हस्।
हस्।